गयो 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 भैँसी पानीमा।
पानीमा।
हो, यस्तै भएको छ अहिले, भैँसी पानीमा जाने स्थिति भएको छ नेपाली फिल्म इन्डस्ट्रीभित्र। विशेष गरी चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनमा 10 दिनलाई पुरा गरेर 11 दिनमा पाइला टेकेको छ र 11 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, के आज उल्का तहल्का पिट्ला अथवा हरिबिजोग हुने स्थिति छ, के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तले आजको दिनमा 18 दिनमा पाइला टेकेको छ र 18 दिनसम्म आइपुग्दा चलचित्र बसन्तले कति कमायो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गते यानि कि होलीको दिनबाट रिलिज भएको चलचित्र अन्जिलाले आजको दिनमा 40 दिनमा पाइला टेकेको छ र 40 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले पनि बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी तिनवटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिताम्बरकै बारेमा, तातो खबर है। अब कर्मा त सिद्धियो, स्वाहा भयो कर्मा त, त्यसको बारेमा त के चर्चा गर्नु र चलचित्र पिताम्बरको बारेमा चर्चा गरौँ। के चलचित्र पिताम्बर पनि धरापमा पर्ने स्थिति आएको हो अथवा होइन? बाघ शिकार गर्नुभन्दा अगाडि 2 कदम होइन, कहिलेकाहीँ 4 कदम 5 कदम पनि पछाडि सर्न सक्छ, त्यस्तो हो खास के होला भन्नुहोस्?
यस्तो हो कि सर, तपाईँले 2 कदम होइन 4-5 कदम भन्नुभयो, गर्दा गर्दा 10-15 कदम पछाडि हट्यो भन्दा फेरि त्यो शिकारै भाग्छ नि त होइन र? अनि के गर्ने, शिकार कता खोज्ने भन्ने कुरा भयो कि। अब होइन पिताम्बर सफल हुन होइन मुस्किल नै नामुमकिन भन्ने जस्तै देखिएको छ कि, बुझ्नुभयो नि।
है।
अब हिजो अस्तिसम्म त लगभग हुन्छ कि हुन्छ कि हुन्छ कि भनेको थियो र अस्ति शनिबारको दिन चलचित्रका लागि होइन परीक्षाको दिन थियो कि, परीक्षामा पनि चलचित्र पास हुन सकेन। परीक्षाको दिन 1 करोडभन्दा माथि कलेक्सन गरेको भए कमसेकम चलचित्र हिट हुन्छ कि भन्ने एउटा आशा जाग्थ्यो होइन। अब चलचित्रले शनिबारको दिनमा पनि बक्स अफिसमा धमाका मचाउन सकेन, आइतबारको दिन त्यस्तै भयो, सोमबारको दिन त्यस्तै छ अवस्था। भनेपछि हरेक दिन चलचित्रको अवस्था अब 10 लाखभन्दा माथि जान नसक्ने देखियो प्रष्ट, चाहे आज होस् चाहे भोलि होस् होइन। अब चलचित्रले बक्स अफिसमा 10 लाख पनि कलेक्सन गर्न गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ र 10 लाख पनि कलेक्सन गर्न नसकेपछि अब कसरी हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। 5-5वटा सुपरस्टार नायक एकै ठाउँमा आएर पनि चलचित्रको अवस्था यो हुनु भनेको अब के भन्ने र, चलचित्र यति बवाल थियो होइन। अब यत्रो बिग बजेट मुभी भनौँ न, 5-5 करोड खर्च गरेर चलचित्रलाई बब्बाल बनाइएको थियो। चलचित्रभित्र तपाईँहरूले एक्सन मात्रै होइन कथावस्तु पनि देख्न पाउनुहुन्थ्यो कि, बब्बाल थियो कि कथावस्तु, हर कुरामा चलचित्र उत्कृष्ट थियो। तर पनि हाम्रा 5-5वटा सुपरस्टार नायकलाई हाम्रा दर्शकले पत्याएनन्, विशेष गरी एक्सनमा पत्याएनन् के, एक्सनमा पत्याउन छोडे होइन। सबैले कोसिस गरेका हुन् है, अहिलेका चल्तीका कलाकार सबैले कोसिस गरेका हुन् होइन। अब अनमोल केसीले नि छड्के दुईमा पुरै टाटो साटो हानेर होइन दुनियाँ गरेका हुन्, तर उनलाई नि पत्याएनन् ग्याङस्टार लुक्समा होइन।
ग्याङ्स्टर
अब त्यसै गरी पल्साले पनि पुरा दाढी साडी लिएर पुरै डेन्जर गरेका हुन्, तर उनलाई पनि पत्याएनन् होइन। दया आङ्ग्राईले नि गरेका हुन्, ए आँखामा गाजल साजल लाएर डेन्जर गरेका हुन् होइन, उनलाई पनि पत्याएनन् रङ्गेलीमा है। अब सौगात मल्लले त यति बवाल गर्छन् तर उनलाई कसैले पत्याउँदैनन् कि एक्सन फिल्ममा के हो के हो। अब अन्तमा आएर हाम्रो चाहिँ विपिन कार्कीलाई पत्याउँछन् कि भनेको विपिन कार्कीको फिल्मले पनि अब पानीको पा पनि माग्न पाएन होइन र त। भनेपछि हेर्नुहोस् त एक्सन फिल्म त अब चल्न छोडे, प्रदीप खड्कालाई पनि पत्याएनन् के, प्रदीप खड्काको एक्टर फिल्मले पानीको पा माग्न पाएको थिएन।
प्रदीप खड्कालाई नि बताएन लास्टमा।
अब अहिले पिताम्बरको अवस्था पनि गम्भीर देखिएको छ होइन। अब एक्सन फिल्म चल्नका लागि कि त पुराना बाघ आउनु पर्यो होइन, महानायक, त्यसै गरी निखिल उप्रेती, त्यसै गरी विराज भट्ट, या त अहिले नयाँ बाघ होइन, अहिलेका चल्तीका बाघ समीर भट्ट आउनु पर्यो। नत्र भने एक्सन अरूलाई गाह्रो छ।
अरूलाई गाह्रो छ,
र एक्सन फिल्ममा अब लगानी गर्नभन्दा अगाडि सोच्न पर्यो है, चल्तीका कलाकारहरूलाई एक्सनमा हालेर अब अलिकति पैसा बर्बादै हुने देखियो।
मेन लिडमा हाल्न भयो,
मेन लिडमा हाल्न भएन कि, मेन लिडमा कमसेकम हाम्रा पुराना बाघहरू अनि नयाँ समीर भट्ट यिनीहरूलाई हाल्न पर्यो एक्सन फिल्ममा।
बाघै चाहियो।
अब सबै एक्सन फिल्म त बन्दैन नि त होइन, अर्ग्यानिक फिल्म बन्छन्, लभ स्टोरी फिल्म बन्छन् होइन र। अब त्यस्ता त्यस्तामा अर्ग्यानिक फिल्ममा दयाहाङ राई हुन्छन्। अब अर्ग्यानिक फिल्ममा दयाहाङ राईले गर्ने जुन अभिनय छ नि त्यो कसैले गर्न सक्छ त होइन। अब लभ स्टोरी फिल्ममा होइन प्रदीप खड्का, पल शाह, अनमोल केसी होइन, अब उनीहरूले गर्ने काम कसैले गर्न सक्छ त होइन।
लभ स्टोरीमा फेरि प्रदीप खड्का, पल्सा।
अब अनमोल केसीको एउटा आफ्नै खुबी छ, प्रदीप खड्काको आफ्नै खुबी छ के, जस आफ्नो आफ्नो खुबी भएको चाहिँ त्यो खुबीलाई देखाइयो भने चाहिँ हुने रहेछ। अब सबैले एक्सन गर्छु भनेर त नहुने रहेछ कि होइन। अब साउथ इन्डिया चाहिँ पुरै एक्सनै जनराको फिल्म हुन्छ जुन पनि, अब त्यस्तो त हाम्रो हुँदैन नि त, हाम्रो त हरेक जनराका फिल्म हुन्छ नि त होइन र। अब एक्सन हुन्छन्, अर्ग्यानिक हुन्छन्, लभ स्टोरी हुन्छन्, त्यही भएर कुन जनरामा कुन चाहिँ कलाकारलाई राख्दा ठिक हुन्छ भनेर टक्क मिलाएर गऱ्यो भने चाहिँ फिल्म चल्ला होइन, नत्र फिल्म बब्बाल नै भए पनि नचल्ने अवस्था प्रष्ट देखियो। त्यो चाहिँ एउटा ज्वलन्त उदाहरण कुन हो भन्दा पिताम्बर। हेर्नु पीताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड अब 50 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
कति कमायो त?
आजको दिनको चलचित्रको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने तपाईहरुलाई अब के भन्ने र तपाईहरुलाई आफैलाई देखाउँछु मैले, आफ्नै आँखाबाट हेर्नुहोस् आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर।
ओके, देखाउनु सर।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एनकेएफएक्सको एपलाई मैले ओपन गरेँ। पीताम्बरको अवस्था के छ ल हेर्नुहोस्, ल हेर्नुहोस् है। भक्तपुरमा 3टा सो घटेछ है, 5वटा सो पाएको थियो, सो घटेछ। ल हेर्नुहोस्, सो घटेको छ, बुकिङ छैन। आज त ओभरअलमा 10% पनि छैन हौ बुकिङ, बिहानको
है
10% पनि छैन के। भनेपछि त अनि खै कसरी हिट हुने त फिल्म त। ल हेर्नुहोस्,
गयो है फिल्म।
अब फिल्म जाने अवस्था देखियो हैन। अब त फिल्मलाई त इन्द्रको पिता चन्द्रले पनि बचाउन नसक्ने अवस्था देखियो।
अनि खोइ त नि फ्यानहरू कता गए?
त्यही त नि, 5-5वटा सुपरस्टार नायिका फ्यानहरू कता गयो, यो चाहिँ एउटा अचम्मको विषय भयो कि।
फ्यानहरूबाट धोका त भएको होइन?
यस्तो होला सर, एक्सन फिल्म हेर्ने मान्छे त्यही नै होला नि, त्यहाँभन्दा बढी छैनन् कि। अब त्यस
एक्सन फिल्म हेर्ने मान्छे त्यही नै होलान्। बाह्र गाउँ हेर्ने कति थिए?
हो, त्यो बाह्र गाउँ हेर्ने सबै उर्लिएर हेरे त फिल्म हिट हुन्थ्यो होइन। तर खै त बाह्र गाउँ पुष्पा 2 होइन, पुष्पा 2ले पनि त बबाल कमाएको हो नि त। खोइ त ती एक्सन फिल्म हेर्ने मान्छे कता गए?
मैले भनेको प्रदीप खड्का र दयाहाङ राई अनि सौगात मल्ल यी कलाकारका फ्यान खोइ।
फ्यानले त यस्तो भयो कि फ्यानले त हेरे होला नि, फ्यानले मात्रै हेरेर फिल्म त हिट हुन्न नि त सर।
यत्र तिनजनाका फ्यानले त त्यसै पनि ब्लकबस्टर हुनुपर्ने हो।
हो, हुनुपर्ने हो, तर फ्यानले नै हेरे छैन, फ्यानबाट धोका भयो ल।
फ्यानबाट धोका भयो सर, अरू होइन कि फ्यान विदेशमा छन् कि फ्यानबाट धोका भयो, दुइटा मात्रै एउटा हो, नत्र भने त यस्तो त नहुनु पर्ने।
के गर्ने त नि अब?
एउटा मात्रै भयो त ल उसको फ्यानले मात्रै त के हुन्छ त? यत्र पाँच पाँचवटा सुपरस्टारका फ्यान खोइ।
खै त चितवनमा पनि त्यस्तै छ के भएको? वृत्तामूर्तिले हेर्नुहोस् त, खै
वीरता मोडु
कहीँ छैन कि बुकिङ।
होइन, कमाउनु त ठिकै कमाएको कि होइन, 4 करोड 60 लाख ठिकै हो।
तर लगानी अलि बढी भयो कि, लगानी अलि बढी भयो।
लगानी बढी भयो कि,
एक्सन फिल्ममा जेस अलिकति लगानी कम गरेको भए अलिकति ठिक हुन्थ्यो बरु, होइन र?
लगानी कम गरेर फेरि फिल्म बनाउनु सक्नु परेन।
लगानी फिल्म अब यस्तो भयो कि 5-5वटा सुपरस्टार नायक छन्,
अब अर्ग्यानिक फिल्म जस्तो एउटै कोठामा बसेर गर्न मिल्दैन, एउटै गाउँमा बसेर गर्न मिल्दैन, त्यो नि त पड्काउनु पऱ्यो, उडाउनु पऱ्यो, गाह्रो छ नि एक्सन मुभीहरू बनाउन, होइन नि त?
गर्ने कुरो भएन। अब एक्सन हल्का फुल्का दिनै पर्यो। हुन त नि
च्यालेन्जिङ छ नि यार एक्सन मुभी त। वर्ल्डमै सबैभन्दा च्यालेन्जिङ भनेको साइन्टिफिक एक्सन मुभी होइन त नि बनाउनु।
हो
हेर्नुहोस् त के हो यो,
छैन के बुकिङ। पोखरामा पनि त्यस्तै छ अवस्था।
के बोल्नुहुन्छ तपाईँ यस विषयमा?
अब यस्तो छ सर, अब के बोल्ने है यो अवस्थालाई हेर्ने हो भने आजको दिनमा चलचित्रलाई त 5-7 लाख कमाउनु पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था देखिन्छ है।
है
अवस्था एकदमै गम्भीर छ आजको दिनमा, बेसरी गाह्रो छ।
गाह्रो छ है,
अब विशेष गरी अब अझै एउटा परीक्षा चाहिँ छ फिल्मलाई। अब एउटा परीक्षा भोलि मङ्गलबार हो नि त होइन, भोलिको दिनमा चलचित्रले बब्बाल धमाका मचाएर 1 करोड कमाउन सक्यो भने होइन, अब मङ्गलबार 1 करोड, बुधबार 1 करोड कमायो भने, त्यसै गरी आउने शनिबार 1 करोड कमाउन सक्यो भने ए चलचित्र हिट होला है भनेर एउटा आशा चाहिँ जाग्ला।
के परीक्षा
नत्र यही 8-10 लाख 2-4 लाख कमायो भने त अब चलचित्र अब पतन हुने अवस्थामा प्रष्ट देखियो सर।
भनेपछि भोलिको दिन अझै कुरौँ होइन यसलाई।
भोलिको दिन अझै कुरा, भोलि मङ्गलबारको दिनमा के थाहा अब टिकट सस्तो हुन्छ होइन, सबै उर्लिएर जनसागर नै उर्लिएर करोडै कमायो भने त फेरि हिट हुन पनि सक्छ। तर भोलिको दिनमा नि यही 8-10 लाख होइन, 2-4 लाख 4-5 लाख कमाउने अब यही स्थिति देखियो भने चलचित्र अब सकियो भन्दा फरक नपर्ला सर।
सयो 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 चलचित्रले कमाओस्, हिट होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन त।
हो,
अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। बसन्तको के छ स्थिति ल भन्नुहोस्।
बसन्त पनि लगभग लगभग अब सकिने अवस्थामा पुग्यो सर। अझै अलिअलि धिकिर धिकिर छ होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पनि लगभग 2 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब लगभग सकियो भन्दा फरक नपर्ला सर। हिट भएन होइन, यो चलचित्र कुनै पनि हालतमा हिट त भएन। अब आगामी प्रकाश सपुतको अब आगामी फिल्म अरू कुनै उनले फिल्म बनायो भने हिट होला, तर बसन्त फिल्मलाई बक्स अफिसमा सफल बनाउन भने सकेनन् दर्शकहरूले।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिलाको के छ स्थिति ल भन्नुहोस्।
यस्तो छ कि अन्जिलाको पनि अब अवस्था एकदमै धमाकेदार छैन, किन भन्दा आज 40 दिनमा आयो र अन्जिलालाई अब गौरवमा 51 दिन मनाउनका लागि कसैले पनि रोक्न सक्ने अवस्था छैन।
यो इन्द्रको पिता चन्द्रले
इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन है, 51 दिन त मनाउँछ। अब कलेक्सन त कति होस् त यार, 40 दिन आइसक्यो भइसक्यो अनि कति कमाओस् त नि, जस कमाउँछ कमाएको यो फिल्मले होइन। अब हिजोको दिनसम्म आउँदा यो चलचित्रले लगभग लगभग 13 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। अब हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ, होइन। सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि अलिकति कम भएको होला। तर जे चलचित्र ब्लकबस्टर भयो, धमाका मचायो भन्दा फरक नपर्ला। र आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस् ल। पछार्छ कि पछार्दैन?
अब पिताम्बरलाई नै पछार्ने भन्दा पनि अब खै के भन्नु हो र सर है, गाह्रो छ अरू कुराहरू।
आफै पछारिने त होइन कतै। अन्जिलाले पिताम्बरलाई पछार्ला आज?
ल हेर्नुहोस् है, भक्तपुरतिर दुईवटा सो छ होइन, अझै पनि 40औँ दिनमा आइपुग्दा नि। ल हेर्नुहोस्, तर बुकिङ छैन के, पिताम्बरको नि छैन, अन्जिलाको नि छैन बुकिङ, जिरै छ,
बुकिङ त जिरो छ त यार, जिरै छ त। खोइ त एक दुईजनाको पनि छैन त।
जिरो छ। बरु पिताम्बरको त ओभरअलमा 10% थियो होला होइन, अन्जिलाको त 5% भेट्न पनि गाह्रो भयो।
विराटनगर फिल्म आउट
आउट। बुटोलबाट बुटोलमा छ, अलिअलि देखियो है, त्यो एक लाइन त जहिले पनि देखिन्छ।
एक लाइन होइन। नेपालगञ्जमा
नेपालगञ्ज,
यहाँ त आगो बाल्छ सर।
नेपालगञ्जमा के को आगो बाल्ने सर, एउटा छैन, माखो छैन, माखो
होइन सर, नारायणघाटमा त आगो बल्छ कि सर? बल्ला कि नबल्ला?
खै सर,
के हो?
खै त अचम्म भयो कि।
हो के खास?
बिर्तामोड
बिर्ता मोड त कहाँ, रन्काको एरिया होइन बिर्ता मोड? लु हेर्नुहोस् है, के हो,
खै, बिर्तामोड पनि छैन के। दमौली अब लगभग अब अन्जिलाको पालो पनि सकिए जस्तो होइन, जति कमाउनु कमायो होइन।
जिरै रहेछ त पुरै।
वीरगञ्ज छैन, पोखरा ल हेर्नुहोस्
मान्छे आज हजारमा झर्ला क्या हो,
आज अब त्यही हो, लाख जति कमाउँछ कि त्यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखियो।
लाख पनि गाह्रै होला यार।
लाख पनि गाह्रो होला, हेरौँ होइन। On the spot ticket selling अलिअलि भयो भने चलचित्रले लाख जति कमाउँछ कि होइन। अब यो त एउटा केएफएक्सको मात्रै हो नि त, अरू मल्टिप्लेक्सहरूमा यताउता गर्दाखेरि चलचित्रले लगभग 1-1.5 लाख कमाउँछ कि भनेर अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.